आज म बहुत खुसी छु। मेरो धनकुटावासीले काठमाडौँको ठाउँमा आएर राम्रो खालको जुन उद्यमी हुनुहुन्छ, उहाँको बहुत मेहनती मान्छे हुनुहुन्छ। म उहाँलाई पहिला कुरो त हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वदेशमै बनाएको हुनाले मैले यसमा बढाउ दिएको हो र सकेसम्म आयात नगर्ने र इम्पोर्ट नगर्ने र आफ्नै देशमा निर्माण भएको चिजहरू चाहिँ सके चाहिँ अब यसलाई चाहिँ निर्यात गरेर चाहिँ विदेशी मुद्रातिर पनि लैजाउँ, आयात आर्जन गरौँ।
हाम्रो पहिले पुर्खौलीले चलाउने भनौँ न, यो ठेकीहरू भइहाल्यो, अर्पे, दही राख्ने फार्महरू हैन, कुरुवा, मानो, पाथी, ओखलकहरू पनि बनाउँदै आएको छु काठबाट।
पञ्चकन्या कोसेली घर काष्ठकला मार्फत उद्यमशीलताको नयाँ आयाम। काठमाडौँको तिनचुली स्थित पञ्चकन्या कोसेली घर काष्ठकला व्यवसायको एक प्रेरणादायी नमुना बन्न सफल भएको छ। यो संस्थाका सञ्चालक कृष्ण बहादुर विश्वकर्मा, जो कृष्ण रसाइलीको नामले पनि चिनिन्छन्, उनले पुर्ख्यौली यस पेसालाई विगत एक दशकदेखि काष्ठजन्य उत्पादन क्षेत्रमा व्यावसायिक रूपमा लागिरहेका र अहिले आएर थप व्यवसायको नयाँ अध्याय सुरु गरेका छन्। स्थानीय सिप, परम्परागत ज्ञान र आधुनिक बजारको मागलाई संयोजन गर्दै कृष्णले नेपाली काठ कला उद्योगमा नयाँ सम्भावनाहरूको ढोका खोलेका छन्। उनले निर्माण गर्ने सामग्रीहरूमा काठका ठेकाठेकी, सानो सजावटी सामग्री, धार्मिक मूर्तिहरू, उपहार सामग्री र हस्तकला केन्द्रित उत्पादनहरू प्रमुख छन्। यी सबै सामग्रीहरू नेपाली संस्कृति, कलात्मकता र हस्तकला सिपको प्रतिनिधित्व गर्ने गर्छन्। कृष्ण रसाइलीले आफ्ना उत्पादनहरूलाई बजारमा पुर्याउने उद्देश्यले हालै काठमाडौँको तिनचुलीमा नयाँ बिक्री केन्द्र तथा प्रदर्शनी केन्द्र सञ्चालनमा ल्याएका छन्। पञ्चकन्या कोसेली घर नाम दिएको यस केन्द्र मार्फत उनले काष्ठजन्य सामग्रीहरूको स्थायी र व्यवस्थित बिक्री प्रवाह सुरु गरेका छन्। बिक्री केन्द्रको उद्घाटनसँगै उनले उपभोक्तालाई प्रत्यक्ष रूपमा आफ्नो कलात्मक उत्पादन अनुभव गर्ने अवसर प्रदान गरेका छन्। उनको यात्रा सामान्य परिवारबाट सुरु भएको हो। सिप सिकेर आफ्नै बलबुतामा व्यवसायको बाटो समातेका कृष्ण रसाइली अहिले आफ्नै समुदायभित्र पनि प्रेरणाको स्रोत बनेका छन्। व्यवसायमा सफलता पाउन उनले समयको प्रवाह अनुसार आफ्ना उत्पादनमा गुणस्तर सुधार, नयाँ डिजाइन र उपभोक्ता मैत्री सेवा नीति अपनाएका छन्। त्यसैले पनि पञ्चकन्या कोसेली घरले छोटो अवधिमै बजारमा आफूलाई स्थापित गर्न सकेको छ। कृष्ण रसाइलीको उद्देश्य केवल व्यापार मात्र होइन, सिपमा आधारित रोजगार सिर्जना गर्नु पनि हो। उनले केही स्थानीय युवाहरूलाई तालिमद्वारा सिप प्रदान गर्दै उनीहरूलाई समेत आफ्नो उत्पादन प्रक्रियामा समावेश गरिरहेका छन्। यसले समुदायमा आत्मनिर्भरता र उद्यमशीलताको भावना फैलाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। भविष्यमा उनले अनलाइन प्लेटफर्म मार्फत आफ्ना उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने योजना बनाएका छन्। नेपालमै बनेका उत्पादनलाई विश्व बजारमा चिनाउने सपना पालेका कृष्ण रसाइली जस्ता उद्यमीहरू नै देशको उत्पादनशील अर्थतन्त्रका आधार हुन्। कृष्णको पञ्चकन्या कोसेली घर केवल काष्ठजन्य सामग्रीको बिक्री केन्द्र मात्र नभई यो परिश्रम, सिप र सम्भावनाको सङ्गम पनि हो। नेपाली हस्तकलालाई जोगाउँदै आधुनिक व्यापारिक सोचसहित अघि बढिरहेका रसाइली जस्ता उद्यमीहरूलाई आवश्यक सहयोग, प्रचार प्रसार र नीति समर्थनले अझै टाढा पुर्याउन सक्छ। आउनुहोस्, अबको क्रममा पञ्चकन्या कोसेली घर उद्घाटनका क्रममा विभिन्न क्षेत्रबाट अतिथिको रूपमा आएका वक्ताहरूको आवाजलाई समेट्ने प्रयास गरौँ।
आज म बहुत खुसी छु। मेरो धनकुटावासीले काठमाडौँको ठाउँमा आएर, नेपालको एउटा राजधानीमा आएर एउटा मेहनत, एउटा परिश्रमिक गरेर एउटा राम्रो खालको जुन उद्यमी हुनुहुन्छ, उहाँको बहुत मेहनती मान्छे हुनुहुन्छ। म उहाँलाई पहिला कुरो त हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू रोजगारको निम्ति थुप्रै मानिसहरू बाहिर गइरहेका छन्। यसले गर्दाखेरि हाम्रो मन कहिले कहिले फाट्छ, कहिले कहिले चित्त दुख्छ। तमाम नेपालीहरूलाई यही ठाउँमा रोजगार दिनु पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो मन छ, तर त्यो सम्भावना बन्दै गएको छ। त्यो सम्भावना बन्दै गएको अहिले हाम्रो जुन साथीले एउटा काठबाट विभिन्न चिजहरू बनाएर आफूलाई पनि समृद्धि बनाउने, मुलुकलाई समृद्धि बनाउनका निम्ति कर पनि तिर्ने जुन ढङ्गले उहाँहरू अगाडि बढिराख्नु भएको छ, यसको निम्ति म उहाँलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। मलाई लाग्छ हामी नेपालीहरूले जुन यो क्षेत्रमा सानो सानो उद्योगहरू, कल कारखानाहरू खोलिसकेर र जुन एउटा देशको प्रगति उन्नतिको निम्ति ठुलो मद्दत पुग्छ, टेवा पुग्छ र हामीले यसलाई व्यवस्थित गरेर जुन ढङ्गले अगाडि बढिरहेका छौँ र यो ठाउँ बौद्ध तिनचुले भन्ने ठाउँ अब सबैको केन्द्रित ठाउँ पनि भएको हुँदाखेरि उहाँको प्रगति उन्नति हुन्छ भन्ने मैले चाहिँ सम्झेको छु। आउने दिनमा उहाँले सम्पूर्ण युवाहरूलाई आकर्षण गर्नुहुनेछ, तमाम युवाहरूलाई उत्साहित जगाउनुहुनेछ, तमाम युवा साथीको मन जित्नुहुनेछ अनि सबैले यस्तो खालको उद्योग खोलौँ भन्ने वातावरण उहाँले बनाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यसको निम्ति मेरो तर्फबाट धनकुटाको जनप्रतिनिधि भएको हुनाले मेरो उहाँ मतदाता मलाई सहयोग गर्ने भने उहाँको भारी भारी म चाहिँ शुभकामना, प्रगति, उन्नति देख्न चाहन्छु। धन्यवाद। युवाहरूलाई, तमाम तन्देरीहरूलाई देशमै बस्नका निम्ति राम्रो खालको नीति बनाउने, त्यो नीति अन्तर्गत ती युवाहरूलाई कल कारखाना उद्योग धन्दा खोल्ने युवाहरूलाई सरकारले दिने सहुलियत, सरकारले बनाउने नीति राम्रो खालको बनाएर जाने, तमाम युवाहरूलाई यसै वर्ष 5 लाखभन्दा बढी युवाहरूलाई चाहिँ रोजगार दिने व्यवस्था सरकारले पनि गरेको छ। हामी के चाहन्छौँ भने तमाम युवाहरूलाई उत्साहित बनाउन चाहन्छौँ, तमाम युवाहरूलाई हामी एकीकृत गर्न चाहन्छौँ। त्यो नेपालको भविष्यको निम्ति, सबै नेपालीहरूलाई सुखी बनाउनका निम्ति ठुलो एउटा मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु।
नमस्कार। स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म यो पञ्चकन्या कोसेली घर तिनचुले काठमाडौँबाट यहाँहरू सबैले मेरो तर्फबाट नमस्कार एन्ड टसिदेले। आज म यो उहाँको चाहिँ यो रैथाने पसल आफ्नै देशमा उत्पादन भएको सामानहरूलाई चाहिँ लोकार्पण गर्नु पाउँदा मलाई बडा खुसी लागेको छु। र यसलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो आफ्नै देशमा उत्पादन भएको सामानहरूले चाहिँ आफ्नै देशमा खपत गर्ने र निर्यात गर्ने, आयात गर्ने सबै चाहिँ चिज जोगाउनु र विदेशमा जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बेरोजगार भएकोले पनि अलिकति रोजगारको टेवा पुऱ्याउँछ भन्ने मेरो आशा लिएको छु। र त्यही क्रममा आज हामी यहाँ हाम्रो टेलिभिजन रेडियोबाट चाहिँ यहाँहरूले सन्देश दिनु पाउँदा र यही हाम्रो पञ्चकन्या कोसेली घरबाट सन्देश दिनु पाउँदा मलाई बडा खुसी लागेको छु। र म यहाँ आउनु पाउँदा र बडा खुसी लाग्यो। र यो सबै चिजहरू उहाँले यहाँ जुटेर चाहिँ नि अब स्वदेशमै बनाएको हुनाले मैले यसमा बढाउ दिएको हो। र सकेसम्म आयात नगर्ने र इम्पोर्ट नगर्ने र आफ्नै देशमा निर्माण भएको चिजहरू चाहिँ सके चाहिँ नि अब यसलाई चाहिँ निर्यात गरेर चाहिँ विदेशी मुद्रातिर पनि लैजाउँ, आयात आर्जन गरौँ र स्वदेशले पनि हुनुभएको चिजलाई चाहिँ सदुपयोग गरौँ। अरूले त अब जहाँ गए पनि हामी यो पृथ्वीमा बस्ने हो, पृथ्वी हाम्रो घर हो र माटो हाम्रो चाहिँ जमिन उत्पादन हुने चिज हो। यहाँ हावापानी यहाँ नेपालमा चाहिँ धेरै राम्रो छ। यहाँ कि चारवटा सिजन छ, चार सिजनमा चाहिँ यहाँ आकाशमा हरियो, निलो, रातो सबै रङहरू मिलाएको छ। त्यो रङले चाहिँ नेपाली भाषामा पञ्चतत्त्वहरूबाट मिलेर हामी जुनसुकै मुलुकमा बसे पनि त्योबाट हामी ऊर्जा उत्पादन गरेर बस्ने चिज हो। त्यसलाई चाहिँ अब नेचुरलमा हामी लिभिङ गर्ने हो। र यो मुलुकमा धेरै राम्रो छ, चारवटा सिजन छ। चारवटा सिजनमा यहाँ कोदो, मकै मैले चाहिँ अन्तर्राष्ट्रिय मुलुकमा फाप्रा फलेको देखिनँ। त्यस्तै अरू चाहिँ अब यो कोदो फलेको पनि देखिनँ। धेरै चाहिँ अब खाद्यान्न चिजहरू अरू ठाउँमा फलेको देखिनँ। यो चाहिँ प्रकृतिबाट आएको चिज हो। तर किन यो चिजहरू छोडेर अर्कोको देशमा विभिन्न चिजहरू खनिज पदार्थ र खन्नुले चाहिँ यो पृथ्वी बिगार्नुले बाहिर गयो भन्न चाहन्छु। र सकेसम्म बाहिर गयो भने ठिकै छ, तर नेचुरल चिजमा बढी जोड दिनुपर्छ भन्ने मेरो धारणा हो। यो चिजहरूले अघि नै मैले भनिसकेँ, यो चाहिँ यसलाई चाहिँ अब आफ्नो देशमा बनाएको उत्पादन बनाएको हुनाले चाहिँ उहाँहरूले चाहिँ यो कोसेली स्वरूप मात्रै नभएर यसलाई चाहिँ आय आर्जन र सकेसम्म विदेशीहरूले पनि कोसेली दिएर चाहिँ विदेशी मुद्राहरू पनि आय आर्जन गर्छन्। त्यसैमा चाहिँ अब पर्यटनमा चाहिँ आफ्नो कलाहरू देखाएर चाहिँ केही हामीले चाहिँ प्रेजेन्ट दिनु सकेको खण्डमा राज्यले पनि केही उत्थान अपलिफ्ट हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र उहाँले राम्रो गर्नुपर्छ, अझ राम्रो होस् र यसरी नै आफ्नो मुलुकमा उत्पादन भएर यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ पेर्माकल्चर भन्छ। पेर्माकल्चरबाट चाहिँ लिभिङ र लाइभिङ बस्नु पायो भने मानिसको चाहिँ जीवन धेरै राम्रो हुन्छ भन्ने मेरो अनुभव छ। र मैले कृषि काम गर्दै विश्वव्यापी मैले चाहिँ कार्बन क्रेडिटको अनुभव लिँदै म इन्टरनेसनल कार्बन क्रेडिटको एम्बेसडरको हैसियतले चाहिँ मैले रुख रोपौँ, वन जोगाउँ र आफ्नो हरियालीहरूले जोगाउँदै यो कार्बन क्रेडिटले पनि नियन्त्रण गरे यस्तै यो नेपाली उत्पादनहरूले पनि रैथाने तरिकाले गयो भने चाहिँ हामीले चाहिँ पोल्युसन पनि नियन्त्रण हुन्छ। त्यसैले चाहिँ हामीले जोड दिँदै र कृषि पर्यटन पनि सँगसँगै ल्याइजानुपर्छ र अरूले पनि हामीले समावेश गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यसैको यो चाहिँ नि यी हाम्रै जमिनबाट उम्रेर आएको चिज, त्यही उम्रेको चिजले चाहिँ उत्पादन भएर उहाँहरूले ठेकी खुकुरीको भेँड सेँड अनेक किसिमको चाहिँ यहाँ सामानहरू चाहिँ आफै हातको सिपबाट चाहिँ तयारी भएको रहेछन् र यो धेरै चाहिँ राम्रो भन्छ। अघि मैले भनिसकेँ यो इङ्ग्लिसमा अघि नै मैले यो पेर्माकल्चर भनेको, पेर्माकल्चर भनेको चाहिँ जुन ठाउँको चिजले जुन ठाउँमै उत्पादन गरेर त्यही ठाउँमा बस्नु सक्यो भने चाहिँ त्यो धेरै राम्रो हो। त्यो चाहिँ प्रकृति स्वरूपबाट आएको चिज हामीले उपभोग गरेको हुनाले यो चिजहरू मैले नराम्रो भन्नु सक्दैन र सकेसम्म हामीले अरू चिजहरू अभोइड गरेर यस्तै रैथाने चिजले चाहिँ बढावा दियोस् भन्नु म चाहन्छु।
नमस्कार, म कृष्णबहादुर विश्वकर्मा। मेरो चाहिँ धनकुटा महालक्ष्मी नगरपालिका 9 नम्बर वडा घर। मेरो चाहिँ परिचय भन्नुपर्दाखेरि तपाईँको परिचय साथसाथै उद्योग एउटा सानो उद्यमी भएर चाहिँ अहिले उद्यमी हुँदै चाहिँ मेरो यो काठको सामग्रीहरू उत्पादन गर्दै आएको चाहिँ मेरो पुर्खौलीदेखि हो र बिचमा चाहिँ छोडिएको थियो, देश विदेशतिर गइयो, कता कता गइयो, लास्टमा चाहिँ आएर अब आफ्नै पुर्खौली पेसा र यसो सोच्दै विचार गर्दै लाँदाखेरि पुर्खौली पेसा पनि भयो, आफूले जानेको सिप पनि भयो र चाहिँ अब यसैलाई चाहिँ म निरन्तरता दिन्छु। अब म 2-4 वर्ष विदेश त गएँ बसेँ, अब खासै उपलब्धि केही गर्न सकेन, बरु आफ्नै देशमा बसेर चाहिँ आफ्नैले जानेको सिपहरू चाहिँ गर्छु भनेर चाहिँ मेरो धनकुटा हिले बजारमा चाहिँ मेरो पञ्चकन्या हिले कोसेली घर दोकानको नाम भयो र मेरो कम्पनी चाहिँ पञ्चकन्या घरेलु ठेकी उद्योग। र अहिले काठमाडौँमा चाहिँ भेलीको लागि नै मेरो टिकटकमा चाहिँ हिले कोसेली घर हालेको हुँदाखेरि बेसी जस्तो काठमाडौँको बासिन्दाहरूले चाहिँ काठमाडौँमा कहाँ छ, यो कहाँ पाउँछ भनेर चाहिँ धेरैले मेसेज गरिराख्नु भएको छ र कल पनि गर्नुहुन्छ। अब डेलिभरी गरिदिँदाखेरि कस्तो सामान हुन्छ, यहीँ भएदेखि हामी लिन्थ्यौँ भनेर धेरैको जिज्ञासा यो आएपछि चाहिँ अहिले मैले तिनचुले बौद्ध तिनचुले फुलबारी जाने बाटोमा चाहिँ ठ्याक्कै बिग म्याट अगाडि यो सानो पसल गरेको छु, अहिले खोलेको छु, ब्रान्च खोलेको छु। र यहाँ चाहिँ हाम्रो काठको सामग्रीहरू जति नै मेरो उत्पादन काठको जस्तो ठेकी भयो, तुम्बा भयो, हाम्रो पहिले पुर्खौलीले चलाउने भनौँ न यो ठेकीहरू भइहाल्यो, हर्पे, दही राख्ने फार्महरू होइन, कुरुवा, मानो, पाथी, अनि हाम्रो जात जाति अनुसार चलाउने कल्चर अनुसार चल्ने चाहिँ काठको सामग्रीहरू पहिले पहिले गर्नुभएको पुर्खौलीले गर्नुभएको सामानहरू यिनीहरू उत्पादन गर्दै र नयाँ अरू केही आफूले जानेसँग र भ्याएसँग काहीँ कोहीबाट सूचना पाएअनुसार त्यो अनुसारको चाहिँ अब मैले उयो पाएँ भनेदेखि चाहिँ म टोकन ओक्लकहरू पनि बनाउँदै आएको छु काठबाट। र अहिले चाहिँ मेरो चाहिँ यो तिनचुले बौद्धमा चाहिँ पञ्चकन्या कोसेली घर भनेर खोलिरहेको छु। उहाँहरूलाई अब राम्रो छ यसमा। अहिले हाम्रो अब यो पुर्खौली सामानहरू भएर यसलाई चाहिँ आफूले जगेर्ना गरौँ होइन, जगेर्ना गरौँ, यो चाहिँ अब अहिले चलेकै छ। हुन त कतिले देख्नुहुन्छ यो बनाएर पनि कहाँ पुग्छ र कहाँ हुन्छ र भन्नुभएको छ, तर म आफैले यो पहिला बनाएर बेच्न हिँड्दा पनि त्यही भन्नुहुन्थ्यो, अहिले मैले 8 जना 10 जना रोजगारी दिँदा पनि अहिले यही भन्नुभएको छ। अब अझै गएर चाहिँ मलाई अझै अब प्रदेशबाट, जिल्लाबाट र केन्द्रबाट पनि अझै सहयोग भयो भने अझै म 25-30 जना गर्दै रोजगारी बढाउने हुन्छु। र यसलाई यो यस्तो त हो नि भनेर हाम्रो सोच चाहिँ हुन्छ हामी नेपालीको, तर पनि होइन योलाई पनि यसरी गर्दै जाउँ है भन्दा अझै मैले भन्दा राम्रो मोडिफाई गर्दै लानलाई सक्नुभयो भने अझ राम्रो होइन। र गर्दाखेरि आफ्नो सानो कामबाटै पनि खुसी पाइँदो रहेछ। पुस्तालाई पनि जस्तो अहिले चाहिँ अब धेरैजनाले हेर्नुभएको छ, सबै खुसी नै हुनुभएको छ। र म पनि लगायत अब अहिले 8 जनादेखि अहिले 10 जनाको लगभग अब यो भित्र 2 जना काम गर्ने थपिनु हुँदैछ, 10 जनाको एभरेजमा अहिले रोजगारी दिइरहेको छु। र यसलाई चाहिँ अरूलाई पनि रोजगार दिउँ, आफूलाई पनि। र मैले जति सोसियल मिडिया हजुरहरूकै मार्फत हजुरले पहिले पनि लगाइदिनु भएको थियो, त्योबाट पनि मलाई एकदमै बेसी कल पनि आयो अनि ल हामीलाई पनि यस्तो चाहियो भनेर होइन। मेचीदेखि महाकालीसँग धेरै नै उहाँहरूले खुसी दिनुभयो। म यहाँबाट बैतडी पठाउँछु, नेपालगञ्ज पठाउँछु सामानहरू, उहीँबाट पठाउँदा पठाउँदै अहिले मलाई पनि अलिकति अझै मलाई काम गर्ने जाँगर चाहिँ अझै मजाले भनौँ न अलिक उत्साहित हुँदै गएँ र अहिले गरेको छु। र अहिले अब हुने अहिले आएको अब पिँढीले खासै अब यो काठको सामग्रीहरू यो ठेकी तुम्बा कहाँ बिक्छ र भन्ने सोच बोकेको हुनुहुन्छ अहिलेको दाजुभाइहरूले होइन। तर अब म चाहिँ अब त्यति अब पुर्खौली पेसा भएर चाहिँ निरन्तर गरेको छु। अब कोही गर्न चाहनेहरूलाई म सिकाउँछु पनि होइन, म सिकाउन पनि सिकाउँछु पनि। प्लस अब अहिले गर्न यसरी गर्दा चाहिँ अझै पनि राम्रो छ भनौँ न। यो लोप भइसकेको सामान हो, अहिले अब हतपति पाइँदैन। यो ठेकी भनेको के हो, दुधेरो भनेको के हो, हर्पे भनेको के हो। अब म चाहिँ यो पुरानो हाम्रो पुर्खौली सामग्रीहरू चाहिँ अलिकति बजारमा निकालेर चाहिँ अलिकति भनौँ न देखाउन बजारमा ल्याउन पाइयो भनेदेखि जो कोहीले पनि मन पराउने भयो भनेर चाहिँ अगाडि बढिरहेको छु। म बाहिरको लागि चाहिँ होइन अब अहिले यहाँ खोल्दैछु। म बाहिर लानको लागि चाहिँ अहिले मैले अनलाइन चाहिँ म पठाएको छु, तर अब कुनै पनि एउटा कम्पनीलाई डाइरेक्ट त्यसरी ठुलो भोल्युममा दिएको छुइनँ। मैले अलिकति ठुलो भोल्युममा दिने भनेको चाहिँ मेरो एउटा सुम्नीमा कलेक्सन छ, उहाँले लगिदिनुहुन्छ मेरो, उहाँले चाहिँ बेसी जस्तो युके जान्छ सामानहरू र एउटा पक्को कलेक्सन त्यहाँ पनि जान्छ। मेरो होलसेल भनेको चाहिँ ठुल्ठुलो उहाँहरू हो, उहाँहरूले उठाइदिनुहुन्छ। र अहिले चाहिँ अब मैले यहाँ चाहिँ अब खुद्राकै रूपमा दिइराखेको छु र कसैले अब क्वान्टिटीमा धेरै नै माग्न सक्नुभयो भने नि अब कति केही गर्नुहुन्छ हुन्छ, अब त्यसमा म दिन सक्छु। र यो सामग्रीहरू गर्दै गर्दा म चाहिँ धनकुटाबाट अहिले काठमाडौँ आएर यतिको गर्नलाई चाहिँ अब मौका चान्स पाएँ तपाईँहरूकै सरसहयोगले। काठमाडौँ भ्यालीकै मेरो कस्टमरहरूले चाहिँ काठमाडौँमा कहाँ छ भनेको आधारमा चाहिँ मैले यहाँ आएर यति गर्न सफल भएँ। र यो सँगसँगै मेरो यो काठको सामग्रीहरू चाहिँ तपाईँको दारको मात्रै, म चाहिँ अब पहिले पहिलेको एउटा के हुन्छ भने हामीले पनि कहीँ देखेको छ, अझै पनि मलाई भन्नुहुन्छ है ठेकी भनेर किन फुटिहाल्छ, दहीमै खाइसक्नु हुँदैन भन्ने खालको चाहिँ मैले धेरै उयोहरू आएको छ, मैले पाएको छु। यो मेरोबाट चाहिँ मेरो यो पञ्चकन्या ठेकी उद्योग हो, मेरो कम्पनी चाहिँ, मेरो चाहिँ यो कोसेली घर भयो। र यसमा मेरो चाहिँ कुनै पनि काठमा तपाईँहरूले जे छ जस्तो छ त्यही गरी पाउनुहुन्छ। र अहिले मेरो फ्याक्ट्री चाहिँ अहिले नुवाकोटको आरुखर्कमा चाहिँ मेरो अहिले फ्याक्ट्री रहेको छ। यहाँ हाम्रो काठको तुम्बा, यो दारको काठको तुम्बा भयो, यो चाहिँ हाम्रो मतवाली दाजुभाइहरूमा जान्छ। यो भनेको हाम्रो शेर्पा, भोटे शेर्पा दाजुभाइहरूकोमा जान्छ। यो सिफर पनि भनौँ, यो डम्बरू भयो होइन। त्यसो गर्दा यो हाम्रो काठको थाल, अहिले कसैले चाहिँ पूजापाठमा के केमा चलाउनुहुन्छ काठको थालीहरू जस्तो, यो चाहिँ दारको काठबाट बनेको थाल हो। यसो गर्दै अब कचौरा चाहिँ अहिले सकिएको छ। यिनीहरू बाँसको जराबाट बनेको, यो एउटै कहीँ पनि जोडन छैन, बाँसको जराबाट बनेको। यसो गर्दै अब यो चाहिँ काठको हुक्का भयो होइन, यो चाहिँ बाँसको धरारा भयो, यो हाम्रो कुरुवा भयो, यो पाथी भयो, हाम्रो पुरानो कल्चर अनुसार चलेको पुरानो पाथी, अहिले त छैन, देख्न पाइँदैन। यो दही जमाउने फार्म भनिन्थ्यो पहिले, यो दही जमाउने फार्म भयो। यो चाहिँ हाम्रो दुध दुहुने ढुङ्ग्रो, पहिले चाहिँ हाम्रो काठको भाँडामा पहिला यस्तो सिल्भरहरू केही पनि थिएन, प्लास्टिकहरूको भाँडा नहुँदा यसमा चाहिँ दुध दुहिन्थ्यो भनेदेखि यो चाहिँ हाम्रो अब शेर्पा तामाङ गुरुङहरूको चाहिँ कल्चरमा चल्ने, यसलाई पोङ भनिन्छ। यो चाहिँ काठको करुवा भयो, यो भोजपुरे करुवा। यो वाइन गिलास भयो, यो कठुवा भयो, यो चाहिँ राई जातिको चाहिँ यो कल्चरमा चल्ने चिज हो, यो लिम्बू जातिको कल्चरमा चल्ने चिज हो। यो चाहिँ हाम्रो विशेष हाम्रो हिले कोसेली घरले चिनो, कोसेली घर भन्दा चाहिँ अब खाने कोसेली भन्दा चाहिँ अब कतिपय आउनुहुन्छ खानेकुरा पनि सायद होला भन्नुहुन्छ, तर मेरो चाहिँ यो काठकै मात्रै छ। यो चाहिँ मैले अब कुनै मायाको चिनो अथवा गिफ्टहरू दिनको लागि, टोकन ओक्लकको लागि यो दिने बेसी जस्तो जान्छ। अनि हाम्रो यो धनकुटाको एभोकाडो राजधानी घोषित भएको हाम्रो धनकुटालाई चाहिँ यो चाहिँ मैले काठमा निकालिदिएको छु। र यसो गर्दै अब यो टोकन ओक्लकहरू भयो, यो टोकन सानो मिनी घर देखिन्छ, यो नेपाली घर, तर यो चाहिँ खुत्रुकी हो। यो चाहिँ अब हाम्रो यहाँबाट पैसा लगाइन्छ, यहाँ पैसा लगाएपछि एउटा स्ट्यान्ड छ यसको एउटा, यो चाहिँ यहाँबाट पैसा लगाइन्छ, पैसा लगाएपछि यो लगाइदिएपछि अब यो कसैले पनि खुत्रुके भन्दैनन्। यो चाहिँ बाँसकै चोयाबाट चाहिँ बनेको हो। यसै अब यो ठेकीहरू भाइहरूले धेरै चलाउनुहुन्छ। यो मसिनो बिहेमा चल्नेदेखि लिएर दही जमाई खाने ठेकीहरू भयो यो दारको, यो हर्पेहरू भयो। यो चाहिँ हाम्रो नेपालको म्याप, अहिले नयाँ नक्सा नेपालको म्याप भयो। अनि हाम्रो पहिले चाहिँ अब धान कुट्ने ओखलीहरू, धान कुट्ने ओखली ठुल्ठुलो हुन्थ्यो, अहिले चाहिँ अब धान कुट्न छोडिगए, त्यही भएर यसो अचार कुट्न अदुवा लसुन कुचाउन सजिलो हुन्छ। यो दारको काठबाट बनेको चाहिँ प्लास्टिकहरू आएको छ। त्योभन्दा चाहिँ ढुङ्गामा कुटेर खाँदाखेरि चाहिँ अलिकति स्टोन हुने बेसी जस्तो हो, त्यस्तो बुझेर चाहिँ अनि मैले हो त्यसकै नक्सा हेरेर चाहिँ काठको ओखली निकालिदिएको छु। किनभने काठको भनेको त अब खाइयो भने पनि शरीरले पचाएर जान्छ मसिनो धुलोहरू होइन, हो त्यही भएर चाहिँ मैले काठको भाँडा निकालिदिएको छु। हाम्रो खुकुरीहरू, यो चाहिँ सिङको दाबबेड गरेको, यो चलाउन पनि मिलो, यो चाहिँ एकदम स्पेसल खुकुरी नै भनौँ, हाम्रो धनकुटे खुकुरी हो यो। यो दाब पनि सिङ, दाब पनि बेड पनि सिङको भयो र यो चाहिँ पित्तल भयो, मेटल चाहिँ। अनि यो चाहिँ फलाम हो, फलाम हो, यसले काट्न पनि मिल्छ, तर काट्दाखेरि अब यति राम्रो छ, बफ गरेर टिलिक्कै बनाइएको छ। यसलाई चाहिँ अब भरिसक तपाईँहरूले युज गर्दा काट्दा पनि तपाईँको चिसो भइसकेपछि चाहिँ पुसेर यसलाई तेल लगाएर राख्नुपर्छ, यत्तिकै रहन्छ। र हाम्रोमा नर्मली चाहिने पनि छ, नर्मलीको लागि नै हाम्रो धनकुटे खुकुरी। यो चाहिँ हामीले घाँस दाउरा जे मासु मांस जे काट्दा पनि भयो, यो चाहिँ एकदम बलियोबाट छ यिनीहरू। र यही हो अब हाम्रो टोकन ओक्लकको लागि हाम्रो बुद्धिस्ट दाजुभाइहरूलाई साथीहरूलाई माया टोकन ओक्लक मायाको चिन्हहरू दिनु छ भनेदेखि मसँग यो चाहिँ अलिकति रेटहरू अलिक कम्तीमै रेट बजारको भन्दा अलिक कम रेटमै आएको छ यिनीहरू। टोकन ओक्लकको लागि धेरै कुनै कार्यक्रममा धेरै लानु हुँदाखेरि अलिकति कम रेटमै पाउनुहुन्छ।
नमस्कार, म वासुदेव बजगाई, ककनी गाउँपालिका, नुवाकोट 3 नम्बर वडा। हाल बसाइ ककनी गाउँपालिकै हो, 3 नम्बर। उहाँ कृष्ण रसाइलीलाई टिकटकबाट मैले खेला पारेँ। उहाँ सिपमूलक काम गर्नुहुँदो रहेछ। तपाईँले के के बनाउनुहुन्छ त कृष्ण सर भनेर मैले अनलाइनमा सोधेँ। भाइ मैले काठका विभिन्न प्रकार हरेक चिज के माग्नुहुन्छ के चाहनुहुन्छ त्यो बनाउन सक्छु भन्नुभयो। ल आउनुहोस् भेटौँ भने आउनुभयो, भेटियो दाजुभाइ। मेरो घरदेखि लगभग 4-5 किलोमिटर अलिकति हाइटमा हाम्रो दार बस्तीहरू, हाम्रो नसनाता इष्टमित्र सबै हुनुहुन्छ। दारको टन्न जङ्गल थियो, गइयो हेरियो, उहाँलाई मन पर्यो, इच्छा लाग्यो, दाइ म यहाँ गर्छु, तपाईँले वातावरण मिलाइदिनुहोस् भन्नुभयो। ठिक छ, तपाईँ पौरख गरेर खाने मान्छे गर्नुहोस्। मैले त एउटा भाइ साथीको नाताले भेटघाट भयो, हेरी गर्नुहोस्, तपाईँ गर्नुहोस् राम्रो हुन्छ भन्यो, गर्नुभयो। उहाँको राम्रो नै रहेछ। उहाँ अब पहिले चाहिँ तपाईँलाई सिस्नेरीमा चाहिँ काम गर्दै आउनुभयो रहेछ दोकान गरेर। अहिले थोरै मेरो सहयोगमा पनि उहाँले काठमाडौँमा एउटा सानो दोकान राख्न सक्नुभएको छ। हेरी भोलिको दिनमा अरू अन्य ठाउँमा पनि हुँदै जाउँ, मेरो भनाइ यही नै हो।
मेरो नाम चाहिँ सुरज बराइली। यो चाहिँ मेरो मामाको पसल हो। विभिन्न ब्रान्डहरूको जस्तै दारको ठेकी, तुम्बाहरू, काठको जुनै पनि काठको सामानहरू चाहियो भने चाहिँ यहाँ हाम्रो पसल चाहिँ बौद्धमा छ होइन। बौद्ध ए पिपल बोट ए तिनचुली, बौद्ध तिनचुलीमा छ। हरेक आइटमहरू जे होस् काठको आफूलाई युज हुने सामानहरू चाहियो भने चाहिँ यहाँ सम्पर्क गर्नुहोला। ल, विभिन्न काठको आइटमहरूमा चाहिँ तपाईँहरूले यो हाम्रो हिले कोसेली घरलाई सम्झिनु होला। यो धनकुटाको ब्रान्च हो। धनकुटाको ब्रान्चमा यहाँ अहिले हाम्रो चाहिँ बौद्धको तिनचुली भन्ने ठाउँमा छ। तपाईँहरूलाई जे जे चाहिए पनि काठको आइटमहरू चाहिँ ऊ हुन्छ,